हामी बस्ने अवस्था छैन बाबु। जो गर्नुहुन्छ तपाईँहरू सहयोग गर्नुहोस् बाबु हामीलाई। हामी कहाँ जाने हो, के गर्ने हो?
तपाईँहरू बाँच्नुभयो, सबैभन्दा ठुलो कुरो त्यही हो है।
हजुर, हामी त्यही ढुक्क ध्यान छौँ बाबु। हामी बाँच्यौँ भने लक्ष्मी त फुलो जोडे जोडिने हो।
बाख्रा मरेको, घर पहिरो गएको, अब जाने अवस्था पनि थिएन सर, गाडी पनि आउँदैन थियो। अब केटाकेटी यहीँ बसी आजदेखि इक्जाम थियो, इक्जाम पनि छुट्यो।
बच्चाहरूको इक्जाम छुटिसक्यो आज।
हजुर सर, छुट्यो।
तपाईँहरू हिजो पहिरो आउँदाखेरि के गर्नुभयो? अतालिनु भयो होला, भाग्नुभयो कि अथवा तपाईँहरूको बाख्रा च्यापिएको?
चेपे हामी भागिनौँ, हामी बाख्रा निकाल्न लाग्यौँ। बाख्रा निकाल्न हजुर के गर्ने,
यत्रो पहिरो आइरहेछ, ज्यान जोखिम छ, मान्छेलाई मिच्ला भन्ने कुरो।
डर त लाग्यो, बाख्रा कराएका छन्, मलाई चिट लाग्यो, गयौँ र झिक्न लाग्यौँ। त्यसो झिक्दा झिक्दै अनि किन मार फेरि आउन लाग्यो, फेरि भाग्यौँ, भाग्दै निकाल्दै गऱ्यौँ। अनि एकचोटि जान्छौँ र निकाल्छौँ, एकचोटि फेरि भाग्छौँ, त्यस्तै गर्दाखेरि माथि आएर
कतिवटा बाख्रा थिए तपाईँका?
मेरो त्यो अनि 35 थिए,
कतिवटा मरे अहिले?
अहिले 20वटा मरे।
यत्रो पहिरो आउँदा पनि तपाईँहरू बाख्रा निकाल्न आँटिराख्नु भएको थियो, भाग्नु भएन,
भएन, के गर्ने सर, त्यो पनि भाग्दै एकचोटि भाग्छौँ, फेरि आउँदै निकाल्दै गरे सर। एकचोटि निकालेर होइन, तर भाग्दै निकाल्दै गऱ्यौँ।
निकाल्दै गर्नुभयो है।
म बस्न लागेको 25 वर्ष भयो।
25 वर्षसम्म त तपाईँको यहाँ
सम्बन्ध यसम्म मलाई यस्तो अचानक कि अनि भए पनि थिएन, एउटा ढुङ्गो पनि आएको थिएन, आएको अहिले भर्खरै नै यस्तो भयो।
यो ठाउँलाई के भन्छ?
यो अहिले यो गोलिना भन्ने ठाउँ हो, यो घोराईको,
घोराईको
घोराही 19।
घोराई 19को गोलिना भन्ने।
घोराई 19। हिजो साँझ पहिरो जाने बेला के गर्दै हुनुहुन्थ्यो?
हामी त्यो भर्खर सुत्ने बेला ओछ्यान लगाएको थियौँ बाबु। त्यस बेला झरेप गऱ्यो। त्यो हेर्न आउने बेला त बाख्रा चाचान गर्ने थियो बाबु। हामीलाई सब बगालाई त अब उडाइ भएको ठुट्यौँ, सब चाबेको थियो बाबु। के गर्ने बाबु?
हामीलाई
दुईखोलीको प्रहरी चौकीमा पुग्नलाई कति समय लाग्छ तपाईँहरूको यो ठाउँबाट?
यो ठाउँबाट आधी घन्टा लाग्छ सर। आधी घन्टाभित्र अब के भन्छ मान्छे आवत जावत गरिरहेछन् होइन। कमसेकम तपाईँको प्रशासन भइसकेपछि के भन्छ कुन ठाउँमा घटना भएको छ त्यो ठाउँमा त तुरन्त आउनु पऱ्यो, के भन्छ आएर के भन्छ त्यहाँको निरीक्षण गर्नु पऱ्यो। के भन्छ मानवीय क्षति नभए पनि यस्तो अवस्था छ अहिले। के भन्छ तपाईँको पानी अविरल वर्षा पानीले यो के भन्छ घर नै ध्वस्त भइसक्यो होइन। तल त त्यो के भन्छ तान्दैछ खोलाले। अब के भन्छ राम्रो छ, के भन्छ यहाँ के भन्छ प्रशासन भएको महसुस भएन क्या हामीलाई।
यति बेला म दाङ घोराही उपमहानगरपालिकाको 19 नम्बर वडा स्थित अमिलिया भन्ने ठाउँमा आइपुगेको छु। घोराईदेखि रोल्पा, रोल्पादेखि घोराई जोडिने सडक शहीद मार्गको पश्चिमतर्फ रहेको यो भिरालो जमिनमा भएको यो घर, यो बस्तीमा आइपुगेको छु। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ माथिबाट तल पहिरो आएको छ र यो पहिरोले तपाईँले पृष्ठमा देखेको घरलाई क्षति पुर्याएको छ र घरसँग रहेको बाख्राको खोर, बाख्राको घरलाई भट्काएर मिचेर करिब तल धेरै तल बारीमा पुर्याइसकेको छ। दर्शकवृन्द, अत्यन्तै दुःखद खबर। यो घरका घर मुलीहरूले, यो घरका घर परिवारहरूले दुःख गर्दै 35वटा भन्दा बढी बाख्रा पालन गरेका थिए भने यो बाख्राको खोर पुरिँदा 20वटा बाख्राको मृत्यु भएको छ भने 15वटा बाख्रा चाहिँ बाँच्न सफल भएका छन् र अन्तै सुरक्षित राखिएको भन्ने हामीलाई परिवारले केही जानकारी गराउनु भएको छ। दर्शकवृन्द, हिजो साँझ 26 गते साँझ करिब 10 बजेतिर अचानक आएको यो पहिरोले क्षति पुर्याएपछि अहिले दिनको भोलिपल्ट 27 गते करिब 1 बजेसम्म पनि कुनै प्रहरी प्रशासनको उपस्थिति भएको छैन। दर्शकवृन्द, यहाँका घर परिवार र स्थानीयले वडा सरकार, वडा अध्यक्षलाई जानकारी गराउनु भयो र वडा अध्यक्षले सम्बन्धित निकाय प्रहरीलाई खबर दिएपछि प्रहरी यहाँसम्म आउने चेष्टा गर्नुभएको छैन। दर्शकवृन्द, उहाँहरूको भनाइअनुसार प्रहरी आडी बाटोबाटै फर्केर जानुभएको छ र के भएको थियो घटना विवरण हामीलाई फोटो खिचेर पठाउनुहोस् भनेर हामीलाई खबर दिनुभएको छ, भनिराख्नु भएको छ भने र यो मुचुल्का उठाउनु पर्ने, मुचुल्का उठाएपछि मात्रै यो सरसफाइ गर्न मिल्ने, तल दबिएका बाख्राहरू निकाल्न मिल्ने भएको छ भनेर स्थानीय गाउँघरका मान्छेहरू र यो घर मूलीहरू अत्यन्तै दुखित अवस्थामा, दुखित घडीमा वरिपरि झुम्रेर रुँगेर बसिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला यो विपदको बेला, यो दुःखको बेला जसरी हुन्छ प्रहरी प्रशासन र स्थानीय तहको उपस्थिति हुनुपर्ने, यति बेला दुखेको घाउमा मलमपट्टि लगाउनु पर्ने ठाउँमा यति बेला उहाँहरू उल्टै पर्खेर बस्नु भएको छ। र यो कुराकानी गरिरहँदा र अझै अविरल वर्षा भयो भने थप पहिरो आएर यो घरै बगाउने स्थितिमा छ र उहाँहरूलाई पनि अझ मानवीय क्षति पुर्याउने स्थिति छ। यति बेला यो भिडियो दाङ घोराही उपमहानगरपालिकाको 17 नम्बर यो अमिलिया भन्ने दाङ घोराही उपमहानगरपालिकाको 19 नम्बर वडा अमिलिया भन्ने ठाउँ, घोराईबाट रोल्पाबाट घोराही आउने शहीद मार्गको यो पश्चिमतर्फको यो भिरालो ठाउँबाट तपाईँलाई हामी यो भिडियो तयार पारेर रिपोर्टिङ गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया र सल्लाह सुझाव पनि राख्न सक्नुहुनेछ। अब भने थप कुराकानी घरमुली र स्थानीयसँग गरेको कुराकानी हेर्नुहोस्। तपाईँहरूको यो बस्ती, यो घर पनि जमिन भिरालो ठाउँमा, अप्ठ्यारो ठाउँमा घर बनाउनु भएको रहेछ। कति वर्ष भयो तपाईँहरू यहाँ बसोबास गरेको?
हजुर, अहिले हामी बसोबास गरेको अहिले म बस्न लागेको 25 वर्ष भयो।
25 वर्षसम्म तपाईँको यहाँ
सम्म यसम्म मलाई यस्तो अचानक कि अनि भए पनि थिएन, एउटा ढुङ्गो पनि आएको थिएन आएको, अहिले भर्खरै नै यस्तो भयो।
यो ठाउँलाई के भन्छ?
यो अहिले यो गलिना भन्ने ठाउँ हो, यो घोराईको
घोराईको
घोराही 19।
घोराई 19को गलिना भन्ने ठाउँ हो।
घोराही 19। तपाईँहरू हिजो पहिरो आउँदाखेरि के गर्नुभयो? अतालिनु भयो होला, भाग्नुभयो कि अथवा तपाईँहरूको बाख्रा च्यापिएको?
चेपे हामी भागिनौँ, हामी बाख्रा निकाल्न लाग्यौँ। बाख्रा निकाल्न हजुर के गर्ने, डर त लाग्यो, बाख्रा कराएका छन्, मलाई चित लाग्यो, गयौँ र झिक्न लाग्यौँ।
यत्रो पहिरो आइरहेछ, ज्यान जोखिम छ, मान्छेलाई मिच्ला भन्ने कुरो।
त्यसो झिक्दा झिक्दै अनि किन मार फेरि आउन लाग्यो, फेरि भाग्यौँ, भाग्दै निकाल्दै गऱ्यौँ। अनि एकचोटि जान्छौँ र निकाल्छौँ, एकचोटि फेरि भाग्छौँ, त्यस्तै गरेर माथि यता आएर
कतिवटा बाख्रा थिए तपाईँका?
मेरो त्यो अनि 35 थिए,
कतिवटा मरे अहिले?
अहिले 20वटा मरे, बाँकी अनि 15वटा।
बाँकी चाहिँ तपाईँहरूको यत्रो पहिरो आउँदा पनि तपाईँहरू बाख्रा निकाल्न आँटिराख्नु भएको थियो, भाग्नु भएन,
भएन, के गर्ने सर, त्यो पनि भाग्दै एकचोटि भाग्छौँ, फेरि आउँदै निकाल्दै गऱ्यौँ सर। एकचोटि निकालेर होइन, तर भाग्दै निकाल्दै गऱ्यौँ।
निकाल्दै गर्नुभयो है। नमस्कार आमा, यो घर तपाईँको हो?
बाबु। हजुर,
हिजो साँझ पहिरो जाने बेला के गर्दै हुनुहुन्थ्यो?
हामी त्यो भर्खर सुत्ने बेला ओछ्यान लगाएको थियौँ बाबु। त्यस बेला झऱ्याप्प गऱ्यो, त्यो हेर्न आउने बेला त बाख्रा चाचान सिजी गरिन्थ्यो बाबु। हान्दा सब बगालाई त अब उडाइ भएको ठुट्यौँ, सबै चाबेको थियो बाबु। के गर्ने बाबु, हामी बस्ने अवस्था छैन बाबु। जो गर्नुहुन्छ तपाईँहरू सहयोग गर्नुहोस् बाबु हामीलाई। हामी कहाँ जाने, के गर्ने हो?
तपाईँहरू बाँच्नुभयो, सबैभन्दा ठुलो कुरो त्यही हो है।
हजुर, हामी त्यही दुःख ध्यान छौँ बाबु। हामी बाँच्यौँ अनि लक्ष्मी त फुल जोडे जोडिने हो।
सबै परिवार चाहिँ अहिले चाहिँ सकुशलै हुनुहुन्छ है।
हजुर, सबै सकल छौँ बाबु, केही भएको छैन जहाँ।
अहिलेसम्म बसिराख्नु भएको छ, यो अवस्था छ, छेद बिछेदको अवस्था छ।
हजुर हजुर,
तपाईँहरूलाई कसैले सहयोग गर्छौँ भनेर कोही आउनुभयो?
कसै आउनु भएको छैन बाबु। अब पढेर पनि आउनु भएको छैन, अब तपाईँहरू आउनुभयो अनि अब देख्नु भएको छ बाबु, हामी कहाँ जाने के गर्ने। अब तपाईँहरूको आश छ बाबु हामीलाई, वडा अध्यक्षको हो।
तपाईँसँग कुराकानी गरिरहेका छौँ, सबैजनाले हेर्दै हुनुहुन्छ है।
हजुर हजुर
तपाईँको क्षेत्रको स्थानीय सरकार, वडा सरकारदेखि लिएर सम्बन्धित ठाउँका मान्छेहरूले पनि हेर्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
के भन्नुहुन्छ?
सबैले हामीलाई सहयोग गर्न भन्ने आशा छ बाबु। हामी अब कहाँ जाने, अनि उता पनि पहिरो छ, माथि पनि पहिरो छ, घर अब लाग्नु लाग्यो बाबु। हामी कहाँ बस्ने कहाँ सुत्ने बाबु?
नआत्तिनुहोस् है आमा, मन ठुलो बनाउनुहोस् है। सबैभन्दा कुरा सबै परिवार सन्चै हुनुहुन्छ नि होइन?
हजुर, सब खुसी छौँ बाबु।
यही खुसीको कुरा छ है।
हामी के गर्ने, हामी रातभरि सुत्या छैनौँ बाबु। बाख्रा आज बिहानसम्म ठुट्याम बाबु। राति ठुट्दा ठुट्दै माथि पहिरो आयो बाबु, फेरि भित्र गयौँ, फेरि आयौँ, फेरि ठुट्यौँ।
हुन्छ, तपाईँसँग कुराकानी भयो, दुःख परेको बेला पनि कुराकानी गऱ्यौँ, हामी आयौँ है।
हजुर हजुर हजुर,
केही अप्ठ्यारो मान्नु भएको छ?
मान्ने छैन बाबु केही अप्ठ्यारो मान्नु। तपाईँहरू आएपछि धेरै खुसी लागेको छ बाबु, अनि आउनुभयो अनि।
हुन्छ, हवस्, हुन्छ, छुट्छौँ है त। हवस्, नमस्ते।
हजुर।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम कमला बुढा,
तपाईँ यही घरको मूल्य हुनुहुन्छ, परिवार हुनुहुन्छ कि
म यही घरको बुहारी हो।
बुहारी हुनुहुन्छ तपाईँ?
हजुर,
हिजो राति कहाँ हुनुहुन्थ्यो यो पहिरो आउने बेला?
हिजो रात त हामी माथि बस्थ्यौँ सर, माथि घरै थियौँ।
हजुर
अलि माथि हामी बस्ने, यहाँ बुबा आमाहरू अरू नानीहरू बस्नुहुन्छ।
हजुर, अहिले बिहान मात्रै आउनु भएको?
हजुर, बिहान केटाकेटी घोडा लग्ने भनेर ल्याएको, ड्रेस लगाएर आएको थिएँ। अनि फेरि यता यस्तो देख्यौँ, अनि बाख्रा मरेको, घर पहिरो गएको, अब जाने अवस्था पनि थिएन सर, गाडी पनि आउँदैन थियो। अब केटाकेटी यहीँ बसी, आजदेखि इक्जाम थियो, इक्जाम पनि छुट्यो।
बच्चाहरूको इक्जाम छुटिसक्यो आज।
हजुर सर, छुट्यो।
तपाईँहरूलाई हिजो खबर भएन?
हिजो यहाँ थाहै भएन पहिरो गएको छ, घरमा यस्तो भएको छ भन्ने फोन पनि थिएन सर, लाइन पनि थिएन। अनि के थाहै भएन एक्कासी हामी त त्यहाँ आउँदाखेरि। अनि घर पनि
आज बिहान स्कुल जाने बेला आउने बेला मात्रै देख्नु भएको?
स्कुल जाने बेला हिँड्दै आयौँ सर। हिँड्दै आएपछि बाटोमा पुरा डुब्ने जस्तो थियो, यिनीहरूले पुरा रुन्छन्, आज रहन्थ्यो यस्तो छ बाटो, के गर्छ पछि इक्जाम दिने भनेखेरि नानी रुन्छ, इक्जाम छुट जान्छ, म त फेल होइन्छु भन्छ। अनि बस्दै बसेन सर। अनि यहाँ आउँदाखेरि बाटो तलतिर जाने जस्तो पनि थिएन अवस्था। अनि रहन्थ्यौँ यस्तो मान्छे बाँचे त के हो के हो इक्जाम भन्ने यहीँ बसाल्यौँ। आज इक्जाम पनि छुट्यो, अब भोलि कसरी जाने हो, बाटो यस्तो छ।
समस्या छ। अनि घरमा यस्तो भएर छ, फेरि आमा बुवाहरू यहीँ हुनुहुन्थ्यो, अनि बाख्राबाट सब आफ्नो पुरिया छन्, भित्र कोहीले म्या म्या गर्छन्।
कति क्लासमा पढ्नुहुन्छ नानी बाबु?
नानी क्लास अहिले पहिला सरकारीमा पढ्थेँ, 3 क्लासमा नानीले पढ्थे, बाबुले युकेजीमा पढ्छ, अल्फा बोर्डिङ स्कुलमा।
कुन स्कुलमा पढाउनुहुन्छ? घोराईमा है?
हजुर।
गाडी आउने अवस्था पनि छैन होइन?
गाडी आउने अवस्था पनि छैन सर। अब घर पनि कसरी बस्ने हेर्नु सर, कहाँ बस्ने? अब त्यही यही पहिरो आएको छ, अब फेर थपिएपछि सबै घर मिचेपछि सबै भाँडाकुँडा सब अनाजभरि यहीँ छ, सब नोक्सानी हुन्छ। के बस्ने, कहाँ जाने, के गर्ने भन्ने भएको छ कि न यता न उता भएको छ।
भन्नुभयो के भन्छ पछि वडा चाहिँ आउँछु भन्नुहुन्थ्यो, के गर्नुहुन्छ है थाहा भएन।
यो घर पहिरोको मुखैमा छ कि जोखिम छ, तलबाट पनि पहिरोले तान्ने जस्तो छ, माथिबाट पुर्ने जस्तो छ।
हजुर हजुर, जोखिम छ, तलबाट तान्ने जस्तो हेर्नुहोस्।
बस्नको लागि अरू बासहरू छ कि छैन तपाईँहरूको?
बास त अब छ सर, अब त्यस्तो
छैन सर, माथि होटल सर अरू छैन हाम्रो। अब किन बाख्रा राख्ने ठाउँ छैन, गाई राख्ने ठाउँ छैन,
माथि घर पनि अब सबै कोठा फारामा गएको छ। अब तिनीहरूलाई के भन्छ कोठामा बसेका मान्छेहरूलाई निक्लेर जाऊ भन्न मिलेन। अब के भन्छ यहाँबाट यो गाई बस्तुहरू छन्,
गाईहरू कतापट्टि राख्नु भएको थियो?
माथि छन् सर, माथि छ,
गाईमा छन् सर।
मरेको बाख्राहरूको गन्ध आइरहेको छ, गनाउने बेला भइसकेछ होइन?
बनाउने बेला भइसक्यो सर, निकाल्ने अवस्थै छैन।
यति बेला
कोही त्यही पुरिया छ, कोही कता यता भित्र छ कोही।
अब
हजुरहरू स्थानीय हुनुहुन्छ, गाउँको मान्छे हुनुहुन्छ? थोरै यता आइदिनुहुन्छ कि? हजुरको नाम चाहिँ?
मेरो अमरबहादुर पुन हो सर,
तपाईँ यहाँ नजिकै हो तपाईँको घर?
नजिक हो सर, यहीँ पर्थेर हो।
हिजो साँझको यो पहिरोमा हिजो साँझ आएर तपाईँहरूले सहयोग गर्नुभयो उहाँहरूलाई?
राति थाहा होइन सर, हामी त होइन 10 बजीतिर पहिले यो तल यहीँ उ गरेको छ, टिनसम्म त आएँ, त्यतिखेर गएको थिएन। पछि 10 बजीतिर आएको, म 9 बजीतिर यहाँ आएको थिएँ, अनि पछि 10 बजीतिर गएको छ राति।
अहिले बिहान मात्रै थाहा पाउनु भयो।
बिहान मात्र सर। त्यो पनि त्यो पारि बाटोबाट गयो नि, त्यहाँबाट हेर्दा देख्यो, यहाँबाट देखिन थाहा भएन।
ए, अनि उहाँको नाम चाहिँ?
नमस्कार सर, मेरो नाम कर्णबहादुर पुन, अनि म चाहिँ उहाँको जेठो छोरा हो।
हजुर। ए,
हिजो राति चाहिँ हामीलाई थाहा भएन त्यति करिब पनि होइन।
अलि नजिक आइदिनुहुन्छ कि?
अनि त्यसपछि र बिहान पख चाहिँ मैले पारि पारि बाटोमा देखेँ, बाटोदेखि चाहिँ वडा सदस्यले जाम एकछिन पारि हेरिदिउँ के भएको रहेछ भन्नुभयो। अनि त्यसपछि आएर हामी बाउ छोरा अङ्कल पनि वडा सदस्य हुनुहुन्छ, उहाँ र म आएर अनि उद्धार चाहिँ गरिदियौँ अरू बाँकी बाख्राहरू, जिउडो बाख्राहरू। अनि अरू मरेको हामी उद्धार गर्न सकेनौँ, त्यसले जति पनि मरेको थियो त्यो हामीले निकाल्न सकेनौँ। अनि किनकि मान्छे कमी थिए। अनि तर असै सबले हामीले फोन गऱ्यौँ बिहान तपाईँको करिबमा नि 6 बजेर त्यस्तै 20-30 मिनटको आउँदा होइन। अनि असै साहब पनि पारिसम्म आउनुभयो, तर पनि यहाँसम्म आउनु सक्नु भएन छ भने।
दुई खोली प्रहरी बहुत लापरवाही छ यो।
अनि
के भन्छन् यस्तो अवस्थामा त के भन्छन् आएर हेर्नु होइन, के भन्छ मानवीय क्षति पो भएको छैन, तर यो के भन्छ जोखिम अवस्थामा छ। तपाईँहरू के भन्छन् अब उहाँहरूले आएर हामीलाई
यो दुई खोलीको प्रहरी चौकीमा पुग्नलाई कति समय लाग्छ तपाईँहरूको यो ठाउँबाट?
यो ठाउँबाट आधी घन्टा लाग्छ सर। आधी घन्टाभित्र अब के भन्छ मान्छे आवत जावत गरिरहेछन् होइन। कमसेकम तपाईँको प्रशासन भइसकेपछि के भन्छ कुन ठाउँमा घटना भएको छ त्यो ठाउँमा त तुरन्त आउनु पऱ्यो, के भन्छ आएर के भन्छ त्यहाँको निरीक्षण गर्नु पऱ्यो। के भन्छ मानवीय क्षति नभए पनि यस्तो अवस्था छ अहिले। के भन्छ तपाईँको पानी अविरल वर्षा पानीले यो के भन्छ घर नै ध्वस्त भइसक्यो होइन। तल त त्यो के भन्छ तान्दैछ खोलाले। अब के भन्छ राम्रोसँग के भन्छ यहाँ के भन्छ प्रशासन भएको महसुस भएन क्या हामीलाई।
स्थानीय सरकार, वडा सरकार,
वडा सरकारलाई पनि अब हामीले जानकारी गराएको छौँ। अब वडा सदस्य त आउनु भएको थियो, अब के भन्छ हेरेर जानुभयो उहाँले।
सदस्य बिहान आएर
अब के भन्छ
वडा सदस्य भन्ने नै सरकार भनौँ होइन, उहाँले हेरेर जानुभयो है, के
हजुर हजुर, हेरेर जानुभयो।
र उहाँले नि खबर गर्नुभयो होइन।
भन्नुभयो? यो अवस्था देख्नुभयो उहाँहरूले, हाम्रो तर्फबाट हामी यो चाहिँ अथवा यो उद्धार गर्छौँ, मरेका बाख्रा निकाल्छौँ, यो चाहिँ अलिकति हटाउँछौँ भन्ने यस्तो आश्वासन कुराकानी गर्नुभयो कि
त्यस्तो आश्वासन त हामीले त्यति बुझेनौँ होइन उहाँबाट नि। के अरे ऊ माग पनि उहाँहरू पनि अब चिन्तामा हुनुहुन्थ्यो उहाँहरू
केही माग राख्नु भएन तपाईँहरूले, यो छिटो निकालिदिनु पर्यो, हटाइदिनु पर्यो भनेर?
म त झन् के भन्छ भर्खरै आएँ सर, म त माथि बस्छु। अब के भन्छ यहाँ बुवा आमा बस्नुहुन्छ,
तपाईँले के भन्नुभयो उहाँलाई?
मैले के अरू त के भन्न सर, त्यो अहिले त अनि तल प्रशासन आउँछ, प्रशासन आएपछि त्यहाँ जाँचपाँच गर्छ, टिट गर्नलाई भइहाल्छ, फोटो खिचेर गयो अनि काम गर्ने भनेर उहाँले
फोटो खिचेर मात्रै अब।
अहिले छुन मिल्दैन रे।
भनेपछि भनेर उहाँले भनिदिनु भयो, बहिनी छोडेर उहाँ गइजानुभयो।
हजुर हजुर
अनि त्यति हो, अहिले आउनुहुन्छ भन्ने सोध्नुभयो। उहाँ गएपछि अनि यी सँग आएको यही बाबु र मैले यी भित्र करेन्ट ती बाख्रा हामी दुइटाले निकाल्यौँ। अरू पहिले निकालेको थिएँ, यो अहिले भर्खर बिहान निकालेको त्यही नै हो सर।
अब यत्रो क्षति भइसक्यो होइन, मानवीय क्षतिबाट जोगिनु भयो, तपाईँहरू सुरक्षित रहनुहुन्छ, सबैभन्दा ठुलो कुरो यही रह्यो होइन।
हजुर हजुर हजुर, त्यही एकदम छ।
अब यत्रो बाख्राहरू मरिसके, तपाईँहरूले फर्म पनि दर्ता गर्नुभएको छैन रहेछ, बिमा पनि गर्नु भएको छैन रहेछ।
हजुर सर। हो,
अब के सोच गर्नु भएको छ? क्षति त भइहाल्यो होइन, अब कसैसँग केही माग गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब के गर्ने सर, अब वडाले के भन्छ सहयोग गर्यो भने अब वडाहरू अब के भन्छ तपाईँको स्थानीय सरकारहरूले अब के भन्छ तपाईँको सबै के भन्छ तपाईँहरूको मिडिया मार्फत सबैलाई जानकारी गराउन चाहन्छौँ।
हजुर, अलि तल भइदिनुहुन्छ कि।
हामीले अब यस्तो अवस्था छ, हाम्रो यहाँ बस्नु मान छैन होइन। अब तपाईँको के भन्छ अब माथिबाट पहिरोले तलबाट खोलोको कटानले अब यहाँ बस्ने अवस्थै छैन। अब हामी यहाँबाट के भन्छन् विस्थापित हुनुपर्ने अवस्था छ। त्यो भएको कारणले सबैले के भन्छन् अब हामीलाई सहयोग गर्नुला भन्ने त्यही भन्न चाहन्छौँ।
अब यति बेला चाहिँ प्रशासनको प्रतीक्षामा हुनुहुन्छ, प्रहरी प्रशासनको प्रतीक्षामा।
एकदम एकदम
मुचुल्का उठाएपछि मात्रै सरसफाइ गर्ने, यो मरेका बाख्रा निकाल्ने प्रतीक्षामा हुनुहुन्छ।
हजुर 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 त्यही हो सर, एकदम सर एकदम।
अहिले तपाईँको घडीमा कति बज्यो अहिले चाहिँ हाम्रो?
अहिले
भन्नाले अब तपाईँको करिब पनि अब भन्दाखेरि ठ्याक्कै 12:38 भइसक्यो।
12 बजेर 38 मिनट आज दिनको गइसक्यो।
हजुर हजुर
हिजो बेलुका 10 बजे गएको पहिरो अहिलेसम्म कुनै निकायको निरीक्षण पनि छैन, मुचुल्का पनि छैन है।
कुनै आएको छैन र तिनीहरूले अब सोधपुछ पनि त्यति गरेको छैन।
छैन सर।
अब मलाई पनि भन्नुहुन्थ्यो उहाँ सरले होइन, फोटो खिचेर लिएर मलाई दिनु, अब हामी त्यहाँ जान सक्दैन भन्नुहुन्थ्यो। मैले भनेको तपाईँहरू गएपछि हेर्दा हुन्छ होला, कति कति मरेको थियो होइन, के थियो अनि भनेर भन्दाखेरि उहाँहरूले होइन अब त्यहाँ जान सक्दैन भन्नुहुन्थ्यो। यहाँसम्म पारि ठुलो पहिरोसम्म आउनुभयो, त्यहाँदेखि माथि आउन सक्नु भएन उहाँहरू पनि होइन। अनि अब त्यो त
अब अहिले त्यो जे भयो नि तपाईँ पर्खाइमा हुनुहुन्छ है।
हजुर एकदमै सर एकदम।
पर्खाइमा छौँ। अब हामीले पनि निकास त गर्ने हो, कसरी गर्ने र अब बाहिर देख्ने मान्छे कोही छैन भयो, किन अब पुलिसहरू भेटेको भए साथमा अब किनकि त राहतहरू यहाँहरूलाई हुन्थ्यो होला, अनि त्यही भन्ने हो। अब त के।
हस्, धन्यवाद। तपाईँहरूसँग यो दुःखको बेलामा पनि कुराकानी भयो, समय दिनुभयो, केही कुराकानी सोधेको कुरा राखिदिनु भयो, तपाईँहरूलाई धन्यवाद छ है।
धन्यवाद।
हस्।